एउटा फोटो तपाईँले दिनुभयो भने सिद्ध बोम्बर कैयौँ त्यस्ता बोम्बर हुन्छन्, त्यो मान्छे जिउँदो छ कि मरिसक्यो उसले फोटो हेरेर भनिदिन्छ। इन्द्रेणीले समात भेटाउँछौँ त, तर देख्छौँ। हाम्रो शरीर पनि त्यो बनाउन सक्छौँ। त्यो ज्ञान हाम्रा अझै बोम्बरले पत्ता लगाएका हुन्, हाम्रा लामा साधकहरूले, मिलारेपाहरूले त्यो त आफैले अभ्यास गरेको हो। विज्ञानले नै फेरि अन्तत बोनलाई स्वीकार्यो। सिधै बोन भनेर अस्वीकार गरे पनि टेलिप्याथी, टेलिपोर्ट, टाइम ट्राभल, यस्ता यस्ता चिजहरू थुप्रै, टेलिकेनेसिस, यी शब्दहरू आएछन्। यो सबै बोनको कुराहरू उनीहरूले फेरि गरिरहेछन्। यो संसारको आयु सिद्धिँदैछ, बचाउने भए आदिवासीसँग त्यो ज्ञान, त्यो सिप छ, त्यसले सिक भनेको छ। त्यो भनेको बोम्बोले सिक भनेको, त्यो भनेको सामानले सिक भनेको, त्यो भनेको बुद्धिज्म पनि हो, त्यो भनेको वैदिक सनातनी हिन्दू पनि हो। यदि यो संसारमा बोन नभएको भए सायद धर्म भन्ने, रिलिजन भन्ने चिजैको अस्तित्व नै सम्भावना थिएन। त्यसकारण मैले चाहिँ बोनलाई चाहिँ हरेक धर्मको बीज भन्छु। एकजना मेरो साथी हुनुहुन्छ गोर्खाको, विदेशीहरूलाई बिहान बेलुका उहाँ जुमबाट पढाउनुहुन्छ बोम्बोकै बारेमा। विदेशीहरू सिधै एयरपोर्टमा झरिसकेपछि गोर्खा सिधै गाडी रिजर्भ गरेर गोर्खा पुग्छन् उसलाई भेट्न, गुरु भनेर। मानवमा आउन पनि गाह्रो छ, हाम्रो अपराध हामीले गर्ने कामहरूले त हामी तलतिर झर्ने आउँला, कम्तीमा पनि स्वर्गमा पुर्याइदिने ग्यारेन्टी लिन्छ भने त्यो पनि ठिक छ, होइन स्वर्गमा त केही अड्किनु भोलि झर्नै पर्छ, हुँदैन त्यहाँबाटै कटेर जान्छु अब भन्ने हो भने त आऊ बोम्बोमा आऊ, लामामा आऊ, मेरो घरमा कोही पाहुना आयो मैले कुखुरा काटेर खुवाउँछु अब भनेर भन्ने मानिलियो, त्यतिकै कुखुरा काट्न पाइँदैन। त्यो कुखुराको चित्तलाई पार लगाउन सक्नुपर्छ अनि मात्र काटेर खान खुवाउन सक्छ, नत्र उसले गर्न पाइँदैन। विदेशतिर पुग्यौँ भने डलर पैसा कमाउन सक्यौँ भने त म जस्तो सफल को छ र, अरू त नेपालमा बस्ने दाउरे चाउरे तोरी लाउरेहरू जस्तो लाग्छ।
यो झाँक्रीलाई हामीले धर्म भन्न मिल्छ? झाँक्री धर्म भन्न मिल्छ?
इन्ट्रेस्टिङ प्रश्न। धर्मको लागि के के चाहिन्छ भनेर खोज्दाखेरि त्यो चिज चाहिँ बोनमा छ। बिलिफ सिस्टम चाहिन्छ, रिचुअल चाहिन्छ, सिम्बोल चाहिन्छ, यो तिनटै चिज छ।
बिलिफ, रिचुअल र सिम्बल।
सिम्बल, त्यो तिनवटा भइसकेपछि त्यो धर्म भन्न मिल्छ भन्छ। बोन चाहिँ आधार हो, मेन बीजै बोन हो। यदि यो संसारमा बोन नभएको भए सायद धर्म भन्ने, रिलिजन भन्ने चिजैको अस्तित्व नै सम्भावना थिएन। त्यसकारण मैले चाहिँ बोनलाई चाहिँ हरेक धर्मको बीज भन्छु, होइन? र मूल त्यो नभएको भए त्यो कन्सेप्टै उत्पन्न हुने ठाउँै हुँदैन थियो, आधारै त्यो मूल धर्म भन्दा नि भयो, त्यहीबाट अरूले लगेर बनाएका हुन् सबै चिजहरू, आधारै हो।
मूल धर्म, मूल धर्म भन्दा नि फरक परेन। बोन चाहिँ आधार हो, त्यहाँबाट अरू सबै
अरूहरू त्यहाँबाट अलिकति नयाँ किसिमको इन्टरप्रिटेसन हुन्छ, नयाँ किसिमको तरिकाले गर्छ, सबै त्यही हो। जस्तै बारुलाले एउटा बारुलाले गुड लाएपछि त कति बन्छ बन्छ नि, हो त्यस्तै हो, त्यसै गरी बनेको। त्यसकारण चाहिँ म चाहिँ के भन्छु भन्दा बोन भन्ने शब्द नभएको भए, नजन्मिएको भए सायद यो धर्म भन्ने चिजहरू पनि एक्जिस्टेन्स हुने थियो कि थिएन भन्ने कुरा प्रश्न उठाउनु पर्थ्यो हामीले, त त्यो स्थिति आउँथ्यो होला जस्तो लाग्छ।
कतिपय स्थितिमा पहिलाको चिजहरू हराउँदै गएको स्थिति हो, होइन?
हो
झाँक्रीहरूलाई कसरी मान्नुहुन्छ त? मतलब बोन धर्मलाई के छ त?
हो हो
यो पहिलाको जसरी नै छ कि अथवा हराउने सिलसिलामा छ कि अथवा चाहिँ होइन भनेर मान्छेहरू जागेर फेरि ब्याक भइरहेको स्थिति छ कि के छ?
हो। अहिले टिकटकतिर, युट्युबतिर, फेसबुकतिर पनि देख्छु धेरै साथीहरू छन्, हाम्रै तामाङ साथीहरू पनि हुनुहुन्छ। उहाँहरू भ्याइ नभ्याइ विदेशीहरूलाई के अरे उपचार गरिरहनु भएको छ। कैयौँ देश विदेशका चाहिँ गोरा छाला भएकाहरू आएपछि हामीले ठुलो हुन्छ नि त, उहाँहरू आएर हाम्रा मान्छेसँग ढ्याङ्ग्रो बजाउन लगाएर, ठटाउन लगाएर उपचार गराइरहेछन्। एकजना मेरो साथी हुनुहुन्छ गोर्खाको, विदेशीहरूलाई बिहान बेलुका उहाँ जुमबाट पढाउनुहुन्छ बोम्बोकै बारेमा। विदेशीहरू सिधै एयरपोर्टमा झरिसकेपछि गोर्खा सिधै गाडी रिजर्भ गरेर गोर्खा पुग्छन् उसलाई भेट्न, गुरु भनेर। वर्ल्ड वाइड रूपमा उहाँको चलेको छ। यता नि आऊ भनेको छ, उता नि आऊ भनेको छ, कता जाने जान नसक्ने भइरहेको छ, कता मात्रै जाने भएको छ, त्यसरी कता मात्रै जाउँ जस्तो भइरहेछ क्या। र अर्को कुरो एकदमै महत्त्वपूर्ण कुरा, संसार अब विज्ञानले खाँदैछ, भौतिक विज्ञानले खाँदैछ, होइन?
विज्ञान बिना अब संसार चल्दैन, सबैको दिमागमा विज्ञान पसिसक्यो, अब त्यहाँबाट छुटकारा पाउनेवाला छैन, अब त्यसमा कसरी डुब्ने, अझ धेरै डुबुल्की मार्ने भन्ने हो,
कसरी अपडेट हुने भन्ने कुरा हो।
हो। विज्ञानले यस्तो सहज बनाइदियो। जस्तै बोम्बोले गर्ने एउटा चाहिँ टेलिप्याथी, टेलिकेनेसिस। टेलिकेनेसिसलाई अहिलेको आधुनिक विज्ञानको अहिलेको लेटेस्ट विज्ञानले के भन्यो भन्दाखेरि पहिला चाहिँ यो साइन्स फिक्सन मुभीहरूको लागि कथा हो, अहिले लेटेस्ट रिसर्चबाट के प्रमाणित भने यो चाहिँ फ्याक्ट हो, हुन्छ, सम्भव रहेछ भनिसकेपछि यो त बोनहरूको लागि त एकदमै खुसीको कुरा भयो। उनीहरूले अभ्यास गर्दै आयो चिज, यहीँ बसेर पनि अब विदेश विदेश कुनै पनि ठाउँमा बसेका मान्छेले झारफुक गर्न सक्छु, उसँग मेरो कनेक्सन हुन्छ, टेलिप्याथी कुराकानी हुनसक्छ। त्यो अभ्यास आफूले कसरी गर्ने, आफूले कसरी साधनामा कसरी लिन गर्ने भन्ने एउटा पक्ष भयो, त्यो साधनाबाट त्यो सम्भव छ भन्ने कुरा विज्ञानले पनि अब गर्यो। र अर्को फेरि यहीँनिर प्लस के पनि हो भने हकिन्सहरूले के भन्नुभयो भन्दाखेरि यो संसार 1000 वर्षपछि अब समाप्त हुन सक्छ, कम्तीमा मानव समाप्त हुन सक्छ भनेर उहाँको रिसर्च भनौँ। अझ डिपमा गइसकेपछि उहाँले 500 वर्ष मात्रै दिनुभएको छ। यो पृथ्वीमा 500 वर्ष पछिको त्यो समय जुन आउनेछ त्यतिखेर चाहिँ के हुनेछ भन्दाखेरि यहाँका मान्छेहरूले जति हामीले ऊर्जा प्रयोग गर्छौँ नि, काठमाडौँको तापक्रम हेर्नुहोस् अहिले होइन कति बढेर आएको छ नि। पहिला म काठमाडौँ छिर्दाखेरि 2 बजे 3 बजीसम्म पनि अब के अरे अब जाडोले घाम नलागेर बिजोग हुन्थ्यो, कहिले यहाँ प्लेन बस्न सक्दैन थियो, जान सक्दैन थियो। अहिले कति खुल्ला छ, कति के अरे जाडोको बिदै आवश्यक नपर्ने स्थितिमा पुग्यो। यसरी चाहिँ मानवले इन्धनको प्रयोग गरेकै कारण पृथ्वी जल्नेछ, कम्तीमा मानव समाप्त हुनेछ भन्ने हो क्या तपाईँको। केही वर्षदेखि मैले पनि देखिरहेको छु, साथीहरूले पनि अनुभव गरिरहेको छौँ। अबको यो समयपछि अब हिउँद लागेपछि ठाउँ ठाउँमा छुँदा च्याट च्याट तपाईँले आफैले हामीले करेन्ट लाग्छ क्या हावामै क्या। यसले चाहिँ के देखाउँदैछ भने साँच्चै उसले भने जस्तै पृथ्वी कुनै दिन जल्नेछ भन्ने हो क्या, समाप्त हुनेछ। तर ती गोराहरूले नै के भने अब संसार कसरी बचाउने भनेर उहाँले समस्यापछि उहाँले खोज्नु भएर आदिवासी भनेकाहरूसँग ज्ञान छ, त्यो ज्ञानको अभ्यास गऱ्यौँ भने यो संसारको आयु बढाउन सक्छौँ, यो समस्याबाट हामी मुक्त हुन सक्छौँ भनेर भन्नुभयो। त्यो आदिवासी ज्ञान के भने सामानिजम बोम्बो हो। त्यस कारण बोम्बोको लागि एकदम उर्वर छ। मान्छे अरूहरूको राजनीतिको प्रहार, अरू धर्महरूको प्रहारले आत्तिनु एउटा बेग्लै कुरा हो, तर भविष्य चाहिँ फेरि बोम्बोकै छ।
बोन्बो धर्म भनौँ न, झाक्री परम्परा, झाक्री परम्परा बोन्बो धर्म भन्दाखेरि यो केही फरक त पर्दैन।
थोरै फरक पर्छ। मैले भने नि बोन भनेपछि धर्म भनिरहनु परेन। अब बोन भनेपछि बोन हो, संस्कृतमा धर्म हो, तर धर्म शब्द र रिलिजन शब्दमा पनि फरक छ।
बोन फरक छ।
बोन भनेको चाहिँ अब हाम्रो तामाङमा आइसकेपछि तामाङको बोन हो, त्यसमा पनि स्पेसल्ली लबोनलाई बोन भन्छौँ हामी। टिबेटमा पुगिसकेपछि जनरली अहिले चाहिँ टिबेटमा व्हाइट बोन भनिसकेपछि त युङडुङ बोन भनेर तोन्पा सेनरापलाई बुद्धको रूपमा व्याख्या गर्ने चाहिँ बोन हो। त्योभन्दा अगाडि कैयन बोनहरू थिए, तिनीहरू चाहिँ अहिले सामनिजम भन्नेहरू हुन् होइन, सामन भन्छन्। धर्म भनेको चाहिँ हिन्दू हो, हिन्दूको चाहिँ धर्म हुन्छ, त्यसको व्याख्या धर्मको अर्थ नै उनीहरूको आफ्नै हुन्छ, बोनको अर्थ आफ्नै हुन्छ। अब स्पेसिफाई भएर जाँदा के भयो भन्दाखेरि बुद्ध धर्म या बौद्ध धर्म भन्न कि मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न उठिसक्यो। बौद्ध धर्म हो कि होइन भन्दाखेरि बौद्धले अहिले आफूले धर्मै भन्छ, तर खास गरी त्यसको जन्म चाहिँ धम्मबाट हुन्छ। धम्म भनिसकेपछि चाहिँ त्यसको व्याख्या गर्ने बुद्धिज्मको प्याटर्न सर्लक्क त्यहाँ इन्क्लुड गर्न मिल्छ। धर्म भनियो भने त्यो मिल्दैन, त्यो के अरे हिन्दूको चिज आइपुग्छ क्या, त्यो फरक पर्छ। त्यसकारण बौद्ध धम्म हो, हिन्दू धर्म हो। हिन्दू धर्ममा चाहिँ जनरली देवताको साथ लिएर स्वर्ग प्राप्त गर्ने हुन्छ। धम्म भनिसकेपछि कम्तीमा तपाईँ बोधिसत्व अभ्यास गर्ने, बोधिसत्व प्राप्त गर्ने, त्यसपछि बुद्ध हुने। या तपाईँ व्यवहारिक गृहस्थ जीवन जिउनुहुन्छ भने पनि त्यहीँबाट पनि तपाईँले यो स्वर्गबाट पनि स्वर्ग लगायतका 6 लोकलाई छोडेर त्योभन्दा पर निर्वाणमा जाने भन्ने चाहिँ धम्मले दिन्छ। तर धर्मले चाहिँ स्वर्गको कुरा गरेपछि सक्यो।
बोनले चाहिँ
बोनको पनि थार्पेलिङ छ। बोन र अहिले हामीले अभ्यास गरेको बुद्धिज्मको चाहिँ मान्छेले नबुझेर द्वन्द्व भइरहेछ। यो दुइटैको पठाउने लास्ट डेस्टिनेसन चाहिँ थार्पेलिङ भनेको दुइटैको एउटै हो, निर्वाणै हो।
स्वर्गभन्दा भन्दा माथि,
स्वर्गबाट निकालेरै पठाउनु, स्वर्गमा राख्न मिल्दैन,
स्वर्गबाट चाहिँ मान्छे फेरि पुनर्जन्म हुन सक्छ।
फर्किन्छ, त्यो फर्किनै पर्छ, त्यो उसको पुण्य सकेपछि फर्किनै पर्छ। तर त्यस्तै गरी रिलिजन भनेपछि चाहिँ रिलिजन चाहिँ के हो भने स्पेसली क्रिस्चियन हो। उसमा के हुन्छ, जमिन ल्याऊ, त्यसमा उत्पादन गर या कुनै व्यापार गर, उत्पादन गर, 10% प्रभुको नाममा राख, तिमी भोलि मरेपछि स्वर्ग पुग्छौ। त्यसकारण यी चिजहरूलाई अलग गरेर हेरिएन भने अहिलेसम्म त त्यतिकै हेरिरहेको छौँ, चलिरहेछ। तर म चाहिँ मानवशास्त्र पढेर आएको मान्छे भएको नाताले मानवशास्त्रीय रूपमा चाहिँ हेर्ने भने यो चाहिँ ठुलो मिस्टेक हुन्छ। त्यसले छुट्याएरै हेर्नुपर्छ, छुट्याएरै बोल्नुपर्छ। त्यो एउटाको सट्टा अर्को प्रयोग गर्न मिल्दै मिल्दैन।
स्वर्ग र नर्ककै कुरा गरौँ न एकछिन। के अरे भनेपछि हिन्दूमा पनि स्वर्गमै पुग्ने हो मरेपछि हो, क्रिस्चियन धर्ममा पनि स्वर्गकै कुरा भयो, तर बोनमा चाहिँ स्वर्गको कुरा होइन, बुद्धिस्टमा पनि स्वर्गको कुरा चाहिँ होइन, त्योभन्दा माथिल्लो तहको कुरा भयो।
स्वर्गकै कुरा हो। यस्तो छ, उनीहरूले स्वर्ग मात्रै भने बोन र बुद्धिस्टमा पनि स्वर्ग छ फेरि, तर उसले के भन्छ, त्यो निम्न स्तर मान्छ। स्वर्गमा तिमी जन्म लिन गयौ भने पुण्य सकेपछि फेरि तिमी मनुष्यमा या असुरमा या चाहिँ तलको तिनवटा लोक पशुमा, प्रेतमा या नरकमा फेरि जाकिनै पर्ने हुन्छ। त्यसकारण तिम्रो पुण्य सम्भार कति हुन्छ, राम्रो पुण्य गर्न सक्यौ भने हैन थार्पेलिङ प्राप्त गर्छौ। त्यहाँ जान सकेनौ, त्यो पनि अलिक कम सल भयो भने तिमी स्वर्गमै बस्न पनि सक्छौ। त्यो भन्दै स्वर्गको देवताको पनि पुगेन भने तिमी असुरतिर जान सक्छौ या मानवमा आउन सक्छौ। त्योभन्दा पनि तिम्रो साह्रै खराब छ भने तिमी प्रेत पशु नरकमा पनि फस्न सक्छौ भन्छ। अनि त्यही भएर लामा र बोम्बोले मृतकको उसले जीवनमा गरेका अपराध या त्यो खराब कर्महरूलाई सबैले पखालेर त्यही सबै चिजबाट मुक्त गरेर उडाएर अनि स्वर्गबाट पनि निकालेर पठाइदिने हो। त्यसपछि चाहिँ ऊ थार्पेलिङ गइसकेपछि ऊ सदाको लागि गयो। र बुद्धिज्मले चाहिँ के भन्छ भन्दाखेरि फेरि थार्पेलिङमा पनि धेरै बुद्ध लोकहरू छन्। सबैभन्दा तल हामी जस्तो सामान्य मान्छे मरिसकेपछि लामाहरूले पठाउने ठाउँ थार्पेलिङमा पनि देवाच्यान भन्छ, अमिताभ भन्छ, त्यहाँ पुर्याउने हो। त्यो सबभन्दा पुछारको हो। त्यहाँ पुगिसकेपछि के हुन्छ भने तल झर्नु पर्दैन, त्यहाँका बुद्धहरूले उसलाई चाहिँ गाइड गर्दै मास्तिर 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 लगेर शून्यतामा पुर्याउँछ, तोङपामा पुर्याउँछ। तोङपा रङसिङ भन्छ नि, हाम्रो ताम्बाले गाउने गीतमा पनि तोङपा रङसिङ आउँछ, बुद्धिज्ममा पनि तोङपा आउँछ, बोम्बोले पनि तोङपाबाटै संसारको सृष्टि भएको कुराहरू आउँछ। तर यी कुराहरू चाहिँ नबुझेर बोम्बो र लामाकै बिचमा कन्फ्लिक्ट छ। बोम्बो आफैले पनि अभ्यास त्यही गरिरहेछ, थाहा छैन। लामा आफैले पनि अभ्यास गरिरहेछ, लामा ल्याएर घेवा गरिरहेछ, स्वर्गवास भयो भनिरहेछ। स्वर्गमा पुग्यो भने त लामाले घेवा गर्दै रहेन नि, बर्बाद भइहाल्यो नि। स्वर्गबाट समेत निकालेर पठाउनुको लागि घेवा गर्ने हो। बोम्बो प्रयोग गर्नु भनेको स्वर्गमा गएर अड्केला बस्ला, त्यहाँबाट पठाउने भनेर गरे हो। अनि फेरि के हुन्छ भने बोम्बोले चाहिँ यहाँ कैयौँ फेरि अरू पूजाहरूमा मरिसकेका आफ्ना ती चाहिँ थार्पेलिङमा गइसकेका मान्छेहरूको नाम लिइरहेको हुन्छ, तिमीलाई पनि है भन्छ। अनि त्यहाँ फेरि अर्को भ्रम स्टार्ट हुन्छ। उनीहरूले भनेको चाहिँ तिमीहरू थार्पेलिङ गइसक्यो, तिमीहरूलाई केही पनि आवश्यक छैन, तर तिमीहरूको कारण हामी जन्म्यौँ नि, हामीले पायौँ नि, त्यो रिमठिम पायौँ, हामीले सबै चिज यो ज्ञान सिप सबै चिज पायौँ, हामीले यो नयाँ चिज केही खाँदैछौँ, केही पाइरहेछौँ, तिमीलाई thanks भन्ने मात्रै हो क्या। त्यो कुरा नबुझेर फेरि यहाँ चाहिँ विशेष गरी बुद्धिस्टहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि वायु बनाएर ल्याएर खुवाएर बर्बाद पार्यो भनेर भनिरहनु भएको छ। मेरो अहिलेसम्मको रिसर्चले के देख्छु भन्दाखेरि बोम्बोले पनि थार्पेलिङमा पठाउँछ, त्यसको यात्रा वर्णन सुन्यौँ भने नि हामीलाई अब ती साथीहरूले रेकर्ड गर्ने, लेख्ने, टिपोट गर्ने अनुमति दिनुहुन्न, तर मैले सुनेको छु।
दुईजना बोम्बो, त्यस्तै स्पेसिफिक बोम्बोहरू, स्पेसल बोम्बोहरू जसले मृतकलाई कसरी तारेर पठाउँछ, त्यसको कसरी यमराज कहाँ लाने कि नलाने, पुर्याउने कि नपुर्याउने, पुर्याए पनि कसरी त्यहाँबाट फिर्ता ल्याउने र नपुर्याउने भए कसरी यमराजबाट जोगाएर आफ्नो त्यो मृतकको चित्तलाई, सेमलाई, नम्सेलाई कसरी चाहिँ आफूले समातेर राखेर कसरी पुर्याउने, कुन लोकसम्म कहाँसम्म केमा लाने, कहाँ त्यसपछि त्यहाँबाट माथि केमा लाने, त्यहाँभन्दा माथि केमा लाने र लास्टमा कसले बुझाउने त्यसको चित्त, सेम, नम्से भन्छौँ हामी। अन्तिममा त्यो बुझाएको को बुझाइ, त्यो त्यसले कसरी लियो, ग्रहण गर्यो, त्यहाँ त धेरै हुनसक्छ, फेरि त्यसले चिनेर बुझाउनु पर्यो। लिइसकेपछि त्यसको हालत के हुन्छ, त्यो चाहिँ को हुने, लिने को हो भनेर त्यसको पनि व्याख्या हुन्छ। त्यतिखेर त आँगै सिरिङरिङ हुने किसिमको हुन्छ। त्यो व्याख्याहरू यता समाजमा, समुदायमा चाहिँ नआउँदो रहेछ। अनि त्यसपछि भ्रम फैलिँदो रहेछ। हामीले त हाम्रै पुर्खाहरूले चाहिँ काँचो वायु पितृ बनाएर पाल्यौँ, बर्बाद पार्यौँ भनेर रोइलो गरेर बस्दा रहेछौँ हामी। तर त्यो होइन, बोम्बो र लामाले पठाउने थर्प्लिङ हो। त्यही भएर म भन्छु, अस्ति साथीहरूले भन्नुहुन्थ्यो यहाँ के गर्ने भनेर, स्वर्ग जाने हो भने त ठिकै छ, अरू धर्म पनि छ, फरक पर्दैन। मानवमा आउन पनि गाह्रो छ, हाम्रो अपराध हामीले गर्ने कामहरूले त हामी तलतिर झर्ने आउँला, कम्तीमा पनि स्वर्गमा पुर्याइदिने ग्यारेन्टी लिन्छौँ भने त्यो पनि ठिक छ। होइन, स्वर्गमा त केही अड्किनु भोलि झर्नै पर्छ, हुँदैन, त्यहाँबाटै कटेर जान्छु अब भन्ने हो भने त आऊ बोम्बोमा आऊ, लामामा आऊ, तिनीहरूले पठाइदिन्छ। बोम्बोबाट गरिनु हुन्छ, लामाबाट गरिनु हुन्छ।
बोन्बोहरूको मृत्यु संस्कार कस्तो खालको हुन्छ? मैले देखेको छैन अहिलेसम्म।
हो, त्यसमा चाहिँ हामीले बोम्बोलाई पनि क्याटेगोराइज गरेर हेर्नुपर्छ।
हजुर,
लबोनले त्यो गर्दैन, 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 होइन, लबोनको हैसियतमा गर्दैन।
लबोनले चाहिँ मृत्यु संस्कार हेर्दैन?
लबोनले गर्न सक्छ, तर त्यो मृतकलाई तार्ने बेलामा ऊ लबोन हुँदैन, अब बोम्बो मात्रै हुन्छ। अनि त्यो बोम्बोमा पनि तीन थरीको बोम्बो हुन्छ। एउटा आफ्नो गाउँमा चाहिँ भएका शक्तिहरू, इनर्जीहरू भन्छौँ नि अहिले, होइन, अग्नि, माटो, हावा, यस्तो हुन्छ नि पञ्चतत्व। यी पञ्चतत्वले डेटिफाई गर्छ क्या, दैवीकरण गरेर उनीहरूले के के देउता सेउता के के भनेर पुजिरहेको हुन्छन् क्या। त्यो भने पञ्चतत्वको ब्यालेन्स गरेको हो। बुद्धिज्ममा गयो भने नि बुद्धिज्मको नि झलवरिङमा पञ्चबुद्धहरू चाहिँ एक अर्थमा पुगिसकेपछि पञ्चतत्वलाई त्यो सिम्बोलिक रूपमा स्थापित गरेर आउन् क्या। हो, त्यस्तो पूजा गर्ने चाहिँ बोम्बो एउटा हुन्छ। एउटा झारफुक गर्ने बोम्बो हुन्छ, मन्त्र मात्र गर्छ उसले, त्यो बलि दिने, भूतप्रेत मनुष्यले तार्ने गर्दैन। हो, त्यसैले लबोन अनि बोम्बो, एउटा मृतकलाई तारेर पठाउने बोम्बो, एउटा अघि भने जस्तै पञ्चतत्वलाई चाहिँ दैवीकरण गरेर त्यसलाई ब्यालेन्स गर्नको लागि पूजा गरेर के के गरेर बस्ने त्यो बोम्बो, अर्को चाहिँ बिमारी पर्दा झारफुक, आँखा दुख्यो, टाउको दुख्यो, कहाँ के दुख्यो, झारफुक गरिदिने बोम्बो। त्यसपछिको अर्को बोम्बोले मात्रै चाहिँ अनि बलि दिने कामहरू चाहिँ त्यहाँ हो। उसले चाहिँ भूत प्रेतको पनि साधना गर्न सक्छ। बिमारी निको पार्नु पर्यो, अब देउताहरू लगाएर हुँदैन, भूतै लगाउनु पर्यो भने भूतै ल्याएर भए पनि उसले त्यो निको पार्नुको लागि जे पनि गर्न सक्छ, ऊ स्वतन्त्र हुन्छ। तिनीहरू चाहिँ यति धेरै के अरे परिवर्तनशील छन् नि, बोम्बोहरू परिवर्तनशील भएन, ढुङ्गे युगमा फर्काउनेहरू भन्छन्। तर ती सटर खोलेर बसेका बोम्बोहरू हेरिसकेपछि संसारमा अहिलेसम्म आएको धर्ममा परिवर्तनकारी, परिवर्तनकामी भनेपछि तिनीहरू देख्छु म। भन्न नहुने भनेर अर्कालाई सुनाउन नहुने भन्ने मन्त्रहरू उनीहरूले अहिले सटर खोलेर खोलम खोलाए लाइभ गरिरहेछन्। कुनै पनि धर्मको गुरुहरूले त्यसो गर्न सकेका छैन अहिलेसम्म।
त्यो गर्नु गलत हो?
होइन, त्यो त गलत होइन, राम्रै हो, तर नबुझ्नेहरूको लागि त गलत पनि लाग्न सक्छ। परिवर्तनशील छ नि, सबै चिज खुल्ला नि। अब त त्यो कुनै पनि चिज अब बन्द गरेर राखेर झुक्याएर छक्याएर गर्छु भन्ने कुरा संसारमा छैन क्या, सम्भव छैन, त्यो गर्नु हुँदैन, त्यो अपराध पनि हो। उनीहरू राम्रो आउँछ। जस्तै हिन्दूहरूले अब संस्कृतको वेदले छोडेर आउन सक्ला नि त, अरूको चिजले पनि मिसाउन सक्ला नि त, हामी कल्पना गर्न सक्दैनौँ नि। बुद्धिस्टहरूले क्रिस्चियनको कुराहरू, मुस्लिमको कुराहरू आफ्नो छोइमा इन्क्लुड गर्न सक्लान्? सम्भव हुँदैन। जस्तै यहाँ त के भयो भने अब बम्बोले फुकिरहेछ, हजरत अली कि बाबाले फ्याट गरिरहेछ क्या, तामाङ बम्बोले फुक्दाखेरि उसले जुनले ठिक पार्छ त्यसले ल्याउने, त्यो स्वतन्त्र हुन्छ क्या, त्यति डाइनामिक हुन्छ त्यो। त्यसको महत्त्व नबुझिसकेपछि त्यसलाई गाली गर्ने, त्यसलाई सिद्ध्याउन खोज्ने हो। तिनीहरूमा पनि गल्ती गर्नेहरू, बदमासी गर्नेहरू होला नि। बदमासी गर्ने त डक्टर भएर पनि बदमासी गर्नेहरू छन् नि, होइन? राजनीति गर्नेहरूले बदमासी कहाँ नगरे, मान्छे मारेका छन्। राजनीतिले मान्छे कति मारे, अहिले हिजो अस्ति हामीले देख्यौँ कति मऱ्यो त, होइन? 2 दिनमा कति मान्छे मरे। अहिले भेनेजुएलामा चाहिँ ट्रम्पले गएर डाङडुङ गरेर हानेर उठाएर ल्याउँदा कसले बोल्न सक्यो त? राजनीतिले चाहिँ संसार धान्छ, राजनीति नै सबै चिज हो, राजनीति गरिएन पछि पर्छ भनेर भन्थे नि। राजनीतिले बचाउँदो रहेछ त हो। त्यही कारण अघि भने जस्तै अघि मैले भने कुइरेहरूले पनि पत्ता लगाए यो संसारको आयु सिद्धिँदैछ, बचाउने भए आदिवासीसँग त्यो ज्ञान, त्यो सिप छ, त्यसले सिक भनेको छ। त्यो भनेको बोम्बोले सिक भनेको, त्यो भनेको सामानले सिक भनेको, त्यो भनेको बुद्धिज्म पनि हो, त्यो भनेको वैदिक सनातनी हिन्दू पनि हो। क्रिस्चियनले पनि मान्छे मारै त सिधै त भन्दैन होला नि त, होइन? धर्म कुरा त नि हो। ती चिजहरू जो जो आफ्नो ठाउँको इन्डिजिनियसहरू हुन्, आदिवासी हुन्, कोहीले मूलवासी भन्लान्, कोहीले ट्राइबल भन्लान्, फर्स्ट नेसन भन्लान्, के के नामबाट हो होइन अनेक तर्क वितर्क गर्लान्, तर तिनीहरूसँग ज्ञान छ। त्यसमा पनि स्पेसिफिक चाहिँ बोनको ज्ञान नै सबभन्दा चाहिँ महत्त्वपूर्ण ज्ञान हो। जस्तै राजनीतिले मानव अधिकारको कुरा गर्थ्यो, सार्वभौम सत्ताको कुरा गर्थ्यो, अहिले त्यो भ्रम रहेछ, हावा कुरा रहेछ भने अहिले भर्खरै प्रमाणित भयो। अनि त्यस्तै गरी यो हाम्रो धर्महरूमा बोम्बोमा गएर हेर्नुभयो भने के हुन्छ भन्दाखेरि मेरो घरको आँगनमा एउटा ढुङ्गा छ भने ढुङ्गाको पनि अधिकार हुन्छ। मैले लसोल गरिसकेपछि या कोही मृतकलाई मैले तारेर पठाएँ, अघि भने घेवा गरेर पठाएँ बोम्बोले, या मेरो गाउँको सबै मिलेर कम्युनल रूपमा सबै सामुदायिक रूपमा हिउल पूजा गर्यो भने त्यतिखेर ढुङ्गा पनि फोड्दैन, माटो पनि खन्दैन, अझ माथि कतिपय अवस्थामा त स्याउला समेत नकाट भन्ने सम्मको छ। एउटा रुख काट्नु पर्यो भने पनि उसले चाहिँ त्यसलाई चाहिँ सबै मिलाएर को शक्तिको के हो त्यो खोजेर त्यसलाई पत्ता लगाएर उसकोबाट मागेर ल्याउनुपर्छ। जडीबुटी प्रयोग गर्छन् नि, जडीबुटी प्रयोग गर्नको लागि जडीबुटी मलाई आवश्यक पर्यो एउटा जडीबुटी, म जङ्गलमा गएँ या बारीमा गएँ, कहीँ गएँ, भेटाएँ, प्रकृतिमा भेटाएँ, त्यो चिज मैले टिपेर ल्याउन मिल्दैन क्या। त्यसलाई मैले कसको हो त्यो धरती माता मानौँ, धरती मातासँग मैले मागेर के भनेर ऊबाट लिन सक्नु पर्यो, उसले दिन सक्नु पर्यो। त्यसपछि त्यो चिजको चाहिँ औषधि तत्त्वलाई मैले चाहिँ ऱ्याप गरेर ल्याउन सक्नु पर्यो, यता ल्याएर फेरि जगाएर खुवाउन सक्नु पर्यो, होइन? त्यस्तो चिज छ क्या। अनि जस्तै मेरो घरको छेउमा चाहिँ एउटा ठुलो ढुङ्गा छ, मलाई अप्ठ्यारो पर्यो, फुटाउनु पर्यो भने मैले त्यतिकै फुटाउनु पाइँदैन। त्यो ढुङ्गामा पनि उसको अधिकार हुन्छ। फुटाउनु अघि चाहिँ हाम्रो बोन अनुसार त त्यसको विधि पुर्याउनुपर्छ। मेरो घरमा कोही पाहुना आयो, मैले कुखुरा काटेर खुवाउँछु अब भनेर भन्ने मानिलियो, त्यतिकै कुखुरा काट्न पाइँदैन। त्यो कुखुराको चित्तलाई पार लगाउन सक्नुपर्छ अनि मात्र काटेर खान खुवाउन सक्छ, नत्र भने उसले गर्न पाइँदैन। बोम्बोमा त्यो छ। त्यो चिजहरू अहिले मान्छेले बिर्सिएर चाहिँ के के न बेकारको हावा कुरा जस्तो लाग्यो।
यो कुरा बुझाउन नसकेको पनि त हुनसक्छ नि बोनभरले,
बुझाउन नसकेको एउटा पक्ष, बुझ्न नचाहने, किनकि दिमागमा अर्को चिज हाल्यो नि। हामी त अरूबाट गाइडेड, अरूबाट उपनिवेश हो नि हाम्रो दिमाग त, अरूको उपनिवेश भइसक्यो, अरूको खेल्ने ठाउँ मैदान भइसक्यो। हाम्रो सोचाइ नै अरूको जस्तो हो। हामीले इङ्ग्लिस मुखबाट निस्क्यो शब्द निस्क्यो भने आफैलाई गर्व लाग्छ। विदेशतिर पुग्यौँ भने डलर पैसा कमाउन सक्यौँ भने त म जस्तो सफल को छ र, अरू त नेपालमा बस्ने दाउरे चाउरे तोरी लाउरेहरू जस्तो लाग्छ नि त। हामीले साधना गऱ्यौँ भने यो चाहिँ तपाईँको रेनबो बडी भन्छन् क्या अहिलेको नयाँ भाषा। के अरे हामीले इन्द्रेणीले समात भेटाउँछौँ त, तर देख्छौँ। हाम्रो शरीर पनि त्यो बनाउन सक्छौँ। त्यो ज्ञान हाम्रा चाहिँ बोम्बोहरूले पत्ता लगाएका हुन्, हाम्रा लामा साधकहरूले होइन, मिलारेपाहरूले त्यो त आफैले अभ्यास गरेको हो। गुरु पद्म सम्भवले त्यस्तै गर्नुभयो भन्छ। यसो गर्दा नि गुरु पद्म सम्भवलाई छुँदाखेरि शरीरमा यसो छुँदा हात तलै पुग्थ्यो अरे कि। त्यस्तोहरू गर्न सक्नेहरू साधना
साधनाले। पहिला पहिला लामाहरूले पनि तपाईँको मैले सुनेको जस्तै यो गाउँमा चाहिँ असिना पऱ्यो भने यो असिनालाई पार लगाइदिने।
अहिले पनि छन् त्यस्ता मान्छेहरू, अहिले पनि छन्। एउटा फोटो तपाईँले दिनुभयो भने सिद्ध बोम्बोहरू कैयौँ त्यस्ता बोम्बोहरू हुन्छन्, यो मान्छे जिउँदो छ कि मरिसक्यो उसले फोटो हेरेर भनिदिन्छ, मरेको ठाउँ पत्ता लगाएर दिन सक्छन् क्या। मेरो साथीको भर्खर भर्खर अलिअलि मात्रै आएको एकजना विदेशीले फोन गरेर फर्स्ट भिडियो कल हुँदाखेरि आम्मा तिम्रो गाउँ त पुरै चिहान चिहान रहेछ भन्छ अरे। कहाँ हुनु, उहिलेदेखि बसेको हाम्रो गाउँ चिहान त छैन, कसैले भनेको छैन, होइन भनेर गनेर 7वटा कि 9वटा चिहान छ भनेर भन्छ अरे कि। पछि त्यसपछि साथीहरू खोज्दै अनि बुढाहरूलाई खोज्दै जाँदा हो रहेछ अरे। अनि पछिल्लोपल्ट के भन्छ, अनि एकपल्ट त तिम्रो गाउँ त पुरै आगोले जलेको रहेछ नि, खरानी भएको रहेछ त, यो चाहिँ होइन, अस्ति चाहिँ तिम्रो मिल्यो, यो चाहिँ मिलेन भनेछ कि साथीले। लास्टमा खोज्दै जाँदा त्यो पनि हो। पछि ऊ नेपाल आएपछि उसले चाहिँ सिकाउँदै थियो अरे, चरा आउँदैछ चरा आउँदैछ, तिमीले भ्रम पऱ्यौ आएको छैन, नभने यत्रो चरा आयो, अनौठो कहिले नदेखेको चरो, मोबाइलमा फोटो खिच्यो भिडियो खिच्यो साथीहरूले। अनि त्यसपछि के गर्ने के गर्ने, अनि डोकोले छोपेछ, डोकै उडाउला जस्तो गरे अरे। अनि त्यसपछि त्यहाँ बसिरहेको अर्को केटोमा चढेर म कहाँदेखि आएको, तिमीहरूको यस्तो ठुलो भव्य कार्यक्रम हुँदै रहेछ, म त हेर्न आएको पो त, किन मैले यस्तो गरेको छोडिदियो भन्छ अरे।
चराले
त्यो चरा त त्यही छोपिया छ, उडाउला जस्तो गरिरहेको छ, अर्को केटोमा बसेर बोल्यो, केटोले बोल्यो, केटोबाट उसले पो त्यो भन्छ अरे। अनि लास्टमा छोडिदिएछ, सर गयो। जस्तै बुद्धिज्ममा अस्ति एकजना गुरुको कुरा सुन्दै थिएँ, अनि किल्ली किलाय सोहा यस्तै रहेछ क्या, वज्रको त्यो मूर्ति साधना, किली किलाय सोहा भन्नुपर्ने, नबुझेर उसले चिली चिलाय सोहा भनेछ अरे। अनि गुरुले भन्यो हे त्यो मिलेन, एकजना साथीले चिली चिलाय सोहा होइन किली किलाय सोहा भन्नु पनि तिमीले उल्टो भन्यो नि मिलेन नि, खोइ मिल्यो कि मिलेन थाहा छैन, तर माथि चरा उडिरहेको बेलामा चराको छाया यहाँ पर्छ नि, चिली चिलाय स्वाहा भनेर हान्दा त चरा त फ्याट्टै खस्दो रहेछ, खसाउन सक्दो रहेछ अरे क्या। हो त्यस्तो साधनाहरू, तन्त्रहरू यो हिन्दूजममा पनि छ, बुद्धिज्ममा पनि छ, बोनिजममा पनि छ।
त्यस्तो तन्त्रहरू छ, तन्त्र मन्त्र
तर संसारमा यस्तो तन्त्र यन्त्र मन्त्रको चाहिँ आविष्कारक को हो भन्दाखेरि सामान भनेको अहिलेको नयाँ भाषामा बोम्बो, झाँक्री, धामी अनेक अनेक भन्छौँ नि हामी नेपालमा, सुरुवात उहाँबाटै भएको, बेसै उहाँहरूबाट।
सुरुवात बेस भनौँ न है।
त्यसले अरूले अझै राम्रो बनाए, परिष्कृत गरे, अझै सशक्त बनाए, अझ साधना गरे, अझ नयाँ बनाएर ल्याए, तर सुरुवात चाहिँ उहाँबाटै
भनेपछि मलाई चाहिँ हजुरले यति भन्दै, तपाईँले यति भनिरहँदाखेरि मलाई यस्तो फिल भयो कि बोन भनेको चाहिँ बेस हो, जुनबाट चाहिँ सबैको चाहिँ सुरुवात त्यसरी भयो, सुरुवात चाहिँ त्यो भयो।
हो। जस्तै हाम्रो तामाङमा एउटा भनाइ छ क्या, आमा दिनी भन्छौँ।
त्यही भएर हजुर
आमा दिनी भनेको चाहिँ आमा भनेको आमा, मेरोतिरमा चाहिँ टोन हो, टोनल ल्याङ्ग्वेज हो, हाम्रो चाहिँ आमा भन्दैनौँ, आमा भन्छौँ। आमा दिनी, दिनी भनेको घाम, घाम चाहिँ आमा हो क्या हाम्रो लागि। किन? विज्ञानले पनि अहिले प्रुफ गर्यो क्या, एउटा घाम छ, एउटा पुस्रे तारा गयो, टुक्रायो, चोइटाहरू उछिटिएर गयो, त्यही चोइटामध्ये एउटा चोइटा चाहिँ पृथ्वी हो। भनेपछि त पृथ्वीको माउको हो, त्यही घाम भयो। पृथ्वीमै हामी उत्पत्ति भयौँ, हाम्रो माउ पृथ्वी हो, त्यसो भए घाम पनि हाम्रो आमै भयो नि त। हो यस्तै गरी संसारमा जति नयाँ नयाँ स्वरूपमा धर्महरू आए, तर त्यसको माउ चाहिँ त्यो अघि भने जस्तै आमादिनी भने जस्तै बोनै हो। त्यसले सामान भनौँ, बोन भनौँ, धामी भनौँ, झाँक्री भनौँ या अरू अरू जेसुकै शब्द प्रयोग गरौँ, मैले चाहिँ त्यही देखेको छु अहिलेसम्म चाहिँ भेटाएको चाहिँ त्यही हो।
बोनहरूलाई के कुराले पछि पार्यो जस्तो लाग्छ तपाईँलाई? कतिले अन्धविश्वास भन्छन् होइन, के कुराले पछि पार्यो त?
यो यसको लागि चाहिँ एउटा समाज विकासको क्रमलाई हेर्नुपर्छ हामीले। फर्स्टमा समाज धर्मले चलायो, धर्मले सिद्ध्याउन राजनीति आयो, राजनीतिले पनि सिद्ध्याउने को भन्दाखेरि विज्ञान। अब विज्ञानवादीहरूबाटै अब त्यसको एउटा प्रडक्ट चाहिँ जेनजी आन्दोलन हो। अहिले ऊ राजनीति मान्दैन, ऊ राजनीति मात्र नमान्ने होइन, ऊ देश देशावरको सिमाना मान्दैन। अब अहिलेको जेनजीले देश देशावरको कुरा गरिरहेछ, अबको यसपछिको अल्फा बेटा या के के भनौँला, तिनीहरूले अब राजनीति मात्र होइन देशको सीमा मान्ने छैनन्। अहिले नै कति छन् नि, हामीले अघि कुरा गऱ्यौँ नि, आफू एउटा जेन्डरमा जन्मिएका छौँ र ऊ मन पराउँदैन र जेन्डर चेन्ज गर्न खोज्छ ले, त्यस्ता व्यक्तिहरूले, त्यस्ता मान्छेहरूले धर्म भनेर म जन्मजात यो धर्म भनेर कसले मान्छ? अब त्यो चिजहरू सम्भव छैन, परिवर्तनशील छ। हो, परिवर्तनकै क्रममा बोनमाथि पनि यस्तै अब्सट्याकल आयो। बोनलाई केले खायो भनेदेखि अघि धम्म भन्नेले, अघिको धर्म भन्ने, अघिको रिलिजन भन्नेहरूले बोनलाई खाइदियो। अनि त्यसमा विज्ञान प्लस भइहाल्यो। राजनीतिले पनि नराम्ररी सिद्ध्याएको चाहिँ मेन चाहिँ नेपालमा राजनीतिले हो। राजनीतिले सत्ता बनायो, सत्ताले पाठ्यक्रम बनायो, पाठ्यक्रममा चाहिँ बोन चाहिँ अन्धविश्वास हो, कुरीति हो, विकृति हो, यस्तोमा विश्वास गर्नु हुँदैन, यिनीहरूलाई हटाउनुपर्छ भनेर बच्चैदेखि दिमागमा हालेर दिमागमा उपनिवेश कायम गरिदियो। अनि त्यसपछि हामीलाई बोनदेखि इरिटेट, हामीले रिस उठ्ने, मन नपर्ने, यो त सुन्नै नहुने चिज जस्तो भएर बस्यो। तर अहिले आएर फेरि अघि मैले भने नि, विज्ञानले नै फेरि अन्तत बोनलाई स्वीकार्यो। सिधै बोन भनेर अस्वीकार गरे पनि टेलिप्याथी, टेलिपोर्ट, टाइम ट्राभल, यस्ता यस्ता चिजहरू थुप्रै, टेलिकेनेसिस, यी शब्दहरू आएछ नि, यो सबै बोनको कुराहरू उनीहरूले फेरि गरिरहेछन्। त्यसकारण के रहेछ भने पनि तपाईँको सबैभन्दा स्ट्रङ पोइन्ट नै सबैभन्दा कमजोर पोइन्ट पनि हो। त्यही चिजले तपाईँलाई समाप्त पार्छ। कस्तुरीको सबभन्दा महत्त्वपूर्ण बिना, त्यही बिनाले उसको जिन्दगी सिद्ध्याइदिन्छ। त्यसै गरी तपाईँको सबभन्दा कमजोर पोइन्ट नै तपाईँको सबभन्दा स्ट्रङ पोइन्ट पनि हो। जस्तै के पनि नभएको घरमा बेहाल छ, कैयौँ दाजुभाइ छौँ, दिदीबहिनी छौँ, खाने लाउनेको व्यवस्था छैन, त्यही परिवारमा माताहरू जन्मिएका छन्, त्यही परिवारमा चाहिँ साधकहरू जन्मिएका छन्। समस्याले मान्छेलाई सबभन्दा कमजोर पोइन्ट उसको समस्या, त्यो एकदमै विपन्नता, त्यही विपन्नताले उसलाई सम्पन्नतामा पुर्याइदियो। त्यो त उसले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्र हो। मान्छेहरू म यस्तो स्ट्रङ छु, मेरो यो पोइन्ट राम्रो छ भन्छ नि, त्यो उसको भ्रम हो, नित्य छैन। म आज कमजोर छु, म विपन्न छु, तन्नम छु, केही छैन भन्छ नि, त्यो पनि भ्रम हो। त्यसलाई पनि परिवर्तन गर्न मिल्छ, सम्पन्नतामा लान मिल्छ। त्यसकारण नै बुद्धिज्ममा गइसकेपछि सबै चिज अनित्य छन्, मसँग यस्तो छ भनेर भन्नु उचित छैन भने हो। अनि हिन्दूले त्यहीँनिर चाहिँ तपाईँको आत्मावादको कुरा ल्याएको थियो, आत्मा छ, आत्मा अजर अमर छ भनेको थियो। बुद्धिज्मले त्यसलाई काटिदियो। त्यसपछि आएर तपाईँको हिन्दुज्ममा पनि शैवमा पनि शङ्कराचार्य, शङ्कराचार्यको पनि गुरु गौडापाद, यिनीहरूलाई हेऱ्यो भने तिनीहरूले फेरि एक किसिमले के गर्छ भन्दाखेरि बुद्धिज्मकै चिज लगेर बुद्धिज्मलाई नै प्रहार गर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको गङ्गटोलाई मार्नु पर्यो, गङ्गटोले खेतमा चाहिँ प्वाल पारेर छिद्रै छिद्र पारेर पानी अडिएन, गङ्गटो मार्छन् कि मान्छे। कसरी मार्ने गङ्गटो भन्दाखेरि त्यसको दुईवटा हात हुन्छ नि, त्यसको संसारै त्यही हो कि मेन स्ट्रङ पोइन्टै उसको दुईवटा हात छ, जे पनि समातेर खान सक्छ, प्वाल खनेर जे पनि गर्न सक्छ। त्यो कमजोरीको रूपमा प्रयोग गरिदिएपछि के हुन्छ, मान्छेले यस्तो फर्काएर यहीँ रोपिदिन्छ, उसैको छातीमा रोपी उसिदियो। संसारमा हार जित सफल असफल त्यति हो। यसलाई अब कसरी व्याख्या गर्ने, कसरी बुझ्ने, उसको दिमागले कति भ्याउँछ भन्ने कुरा हो। त्यसकारण बोन सकिएको यही कारण हो, सकिएकै कारण फेरि यसको आवश्यकता पनि पर्छ। र समाज अब अघि भने जस्तै संसारको आयु बचाउने भए बोनको ज्ञानलाई, सिपलाई फेरि अभ्यास गर्नुपर्ने भनेर सिधा शब्दमा प्रयोग नगरे पनि घुमाउरो अर्थमा त्यो चिज आइसकेको छ।
तपाईँको रिसर्चले के बताउँछ? झारफुकले साँच्चीकै धेरै कुराहरू निको पार्न सक्ने, हिल गर्न सक्ने त्यो पावर हुन्छ?
हुन्छ पनि हुँदैन पनि, दुइटै हुन्छ।
सिद्ध छ, ठ्याक्क त्यो परिवेश मिल्यो भने ट्याक्कै लाग्छ। कहिलेकाहीँ आफैले मैले अनुभव गरेको छु एक दुईवटा। टाउको दुखेर वाक वाक लाएर भमिट गर्न लागेको मान्छेलाई यसो समातेर फुकिदिएको अनौठो के मान्छे तर्सिनुपर्ने किसिमले के चट्टै के निको। कति ठाउँमा फेरि त्यस्तै चिजलाई हेरेर त हो नि बमबाट कति ठाउँमा ढ्याङ्ग्रो बजाउँदा बजाउँदा मान्छे हस्पिटल लानुपर्ने मान्छे ढ्याङ्ग्रो बजाएरै जिन्जी सकियो, त्यो पनि छ। त्यो चाहिँ साधककोमा भर पर्छ र अर्को जो उपचार पाइरहेको हुन्छ, लिइरहेको हुन्छ, उसमा पनि भर पर्छ। मनोवैज्ञानिक हो नि त्यो त, साइकोलोजीको कुरा हो, साइकोलोजीमा खेल्ने हो। साइकोलोजीमा खेल्ने क्रममा चाहिँ दुइटैको ट्युनिङ ठ्याक्कै मिल्नुपर्छ क्या, केमिस्ट्री मिल्नुपर्छ, टक्कै लाग्छ, नत्र पनि लाग्दैन पनि। त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन, त्यो साधकमा भर पर्ने र उपचार लिने मान्छे पनि भर पर्ने कुरा हो।
बोन धर्ममा सबैभन्दा बढी उच्चारण हुने नाम भनेको महादेव अथवा महादेव। महादेव हिन्दूहरूले हिन्दूको भन्छ, यता बोनहरूले त झन् फेरि महादेव बिना नहुने रहेछ, रुद्राक्ष युजदेखि हरेक कुरा हुँदो रहेछ। के हो यो कनेक्सन?
यो चाहिँ म मानवशास्त्रीय रूपमा भन्छु। प्रकृति बन्दै जाँदा कहीँ अनौठो ढुङ्गा बन्यो, आकृति थरी थरी हुन्छ, प्रकृतिले आफूले बनाउँछु भनेर बनाए पनि होइन, बनाए पनि होइन, ऊ म बन्छु भनेर बनेको पनि होइन, आफै अटोमेटिक त्यो के के हुँदै बन्दै आयो नि त। अलिक अनौठो देख्यो भने बोन रहेछ भने उसले के भन्छ, ओहो महादेव रहेछ भन्छ। हिन्दूले के भन्छ, ओहो महादेव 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 भनेर ढोगी ताल्यो, सिन्दुर लगाइहाल्यो, माथिबाट झल्लर सल्लर के के लगाइहाल्यो। अब बुद्धिस्टहरू पुग्यो भने गुरुपद्म सम्भव हो भन्ने हो कि कुन बोधिसत्व हो भनिदिइहाल्छ।
दृष्टि।
दृष्टि। यसको लागि मेरो एउटा तर्क छ। जस्तै चाभैल चोकमा उभिनुहोस्, बिचमा चिच्याउनुहोस्, आ गरेर चिच्याउनुहोस्, मान्छेले के सुन्लान्? जस्तो बोल्यो उस्तै सुन्ने हो या अलग सुन्छ? अब मेरो तर्क के भने भर्खर बच्चाहरूले सुन्यो भने चक्लेट भन्ने सुन्न सक्छ क्या, उसले त ए मात्रै छ नि त, केही पनि छैन। बच्चाहरूले चक्लेट भन्ने सुन्न सक्छ। केटाकेटी भर्खर रहेछ भने ल पऱ्यो भन्ने सुन्छन् कि तिनीहरूले। बुढाबुढी लौरा आयो भन्ने सुन्छ होइन। हो, त्यो मान्छेको समय परिस्थिति र उसको मेन्टल स्थिति के छ त्यो अनुसार त्यसरी परिवर्तन हुँदो रहेछ। तपाईँ बुद्धिस्ट भयो भने जस्तै मान्यौँ न, अब गोकर्णमा पुग्नुहोस्, ऊ माथि मणिचुड डाँडामा जाउँ, शिवपुरीको टुप्पोमा मणिचुड। बुद्धिस्टहरू पुगेपछि ओहो हो भगवान् के अरे बोधिसत्व मणिचुड, हजुरले यहाँ मणि के अरे आफ्नो शिरको मणिदान गर्नु भएर जगतको उद्धार गर्नु भएर बोधिसत्व लाभ गर्नुभएको ठाउँ, मैत्रेय बोधिसत्व यहाँ प्रकट हुनुभएको ठाउँ, उसको आँगै जिरिङ रिङ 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 भएर भुत्लै ठाड ठाड भएर आउँछ। साँच्चै मैले केही चिज प्राप्त गरेँ भन्ने हुन्छ। त्यहीँनिर बोम्बो गएपछि मणिचुर महादेव भनेर ढ्याङ्ग्रो टोक्छ, उसले कम्पना आउन सक्छ, उसले त्यस्तै पनि त्यहाँ बक्न पनि सक्छ, यस्तो भएको म यसरी उत्पत्ति भएको भन्न पनि सक्छ। त्यहीँनिर फेरि हिन्दू गयो भने ए कागेश्वरीबाट हजुर यहाँ उडेर आउनु भएको रहेछ, यहाँ महादेव बस्नु भएको रहेछ भनेर उसले ढोक्छ। तपाईँ जलभित्र चाहिँ आनन्दले शयन गरेर बस्नुभएको, हे तिनवटा आँखा भएको, यहाँ आइपुग्दा चारवटा हातको रूपमा चाहिँ तपाईँ प्रकट हुने हो महादेव। अरू बेला पनि तिनवटा आँखा त भइहाल्छ महादेवको, यतिखेर चाहिँ तपाईँको चारवटा हात पनि छ, ल प्रभु पार्वतीसँगै हुनुहुन्छ, दर्शन दिनुहोस् भनिरहेको हुन्छ क्या। अब त्यो मान्छेको विश्वास हो, त्यसरी नै संसार चलेको छ। त्यही भएको हुनाले अब वैज्ञानिक रूपमा विज्ञानको अहिलेको आधुनिक विज्ञान भन्नेले हेऱ्यो भने केही पनि होइन, त्यो मूर्खहरू हुन्। धर्मको उसले हेऱ्यो भने मुक्तिको मार्ग त्यहीँबाट, ढोका त्यहीँबाट खुल्न पनि सक्छ। मानवशास्त्रीले भन्ने हो भने एउटाले यसो भन्दो रहेछ, अर्कोले उसो भन्दो रहेछ, अर्कोले उसो भन्दो रहेछ, समाज यसरी चलिरहेछ भनेर भनिदिने हो। यति नै हो, चलेको यसरी हो।
नास्तिकहरूप्रति तपाईँको धारणा के छ?
नास्तिक हुनु पनि आस्तिकै हो। म नास्तिक हुँ भन्नु नै आस्तिक हो क्या। त्यो नास्तिकमा आस्तिक भयो नि त, नास्तिकतामा उसले आस्था राख्यो नि, त्यस कारण त्यो पनि आस्तिकै हो।
भगवान् कुनै पनि नमान्ने, भगवानै छैन।
भगवानै छैन।
चार्वक आएको थियो नि, भगवान् छैन, स्वर्ग छैन, नर्क छैन, धर्म पनि छैन, अपराध पनि छैन, पाप पनि छैन, ऋण गरेर भयो भने घिउ खाऊ, मतलब छैन, सिध्यो हो। त्यो ऋण खा, अब चोरेर लुटेर खायो भने केही फरक पर्दैन, चार्वकले त्यही भन्यो नि। त्यसैले बुद्धिज्ममा आइसकेपछि उच्छेदवाद भन्छ, यस्तो उच्छेदवादी कुरा गर्नु हुँदैन भन्छ। बुद्धले चाहिँ शून्यताको कुरा बुद्धले पनि गरेको, फेरि शङ्कराचार्यले पनि शून्यताको कुरा गरेको। शङ्कराचार्य शून्यता भनेको के हो भन्दा ब्रह्म हो भन्छ, त्यो एउटा चाहिँ छ, त्यस कारण अद्वैत हो भन्छ। हिन्दूले बुद्धिस्टले भन्छ शून्यता भनेको आफै शून्यता नै हो, त्यो फेरि त्यो ब्रह्म भने जस्तो गरेर अट्किनु हुँदैन, शून्यता शून्यता नै हो, त्यहाँ पुर्याउँछ। त्यसरी एउटै चिजले हेर्ने दृष्टिकोण पनि अलग भयो नि त, पुर्याउने ठाउँ अलग हुँदो रहेछ, बुझ्ने ठाउँ अलग हुँदो रहेछ। तर वास्तविक त के हो त? अहिले ल कसैले शून्यता देखाऊ भने कसले देखाउनु त? शब्दमा व्याख्या गरेर सुनाउनु पऱ्यो भने ठुलै घिसे खेम्पो रिम्पोचेहरूलाई पनि निकै गाह्रो पर्छ। हिन्दूमा पनि त्यही समस्या छ, बुम्बोमा पनि ढ्याङ्ग्रो बजाएछ अघि भने जस्तै, ल मान्छेले यस्तो चमत्कार गर्न सक्ने शक्ति हुँदो रहेछ, लु देखाउ त भन्यो भने सबैले देखाउने सम्भावनै हुँदैन, सबै ठाउँमा देखाउन पनि सकिँदैन,
ठाउँ हुन्छ।
ठाउँ हुन्छ, परिवेश हुन्छ, परिस्थिति हुन्छ। त्यसकारण यी चिजहरूमा चाहिँ ठ्याक्कै तोकेर यही हो भनेर भन्न पनि मिल्दैन भन्छ कि। अघि चाहिँ कमजोर नै सबल पक्ष हो, सबल पक्ष नै कमजोर पक्ष हो भने जस्तै यो ठिक भनेको चिजै बेठिक हो, बेठिक भनेको चिजै ठिक हो। यसै भन्दा फेरि यसले बुद्धिस्ट पाराले बोल्यो भन्ने हुनसक्छ, कोहीले यो त शङ्कराचार्यको मतको चाहिँ मान्छे रहेछ कि क्या भन्ने हुनसक्छ, त्यो उसको भ्रम हो। हामी भ्रममा बाँच्छौँ।
अनि तपाईँलाई त्यस्तो कुनै त्यस्तो उहरू इन्सिडेन्टहरू याद छ जस्तै हुन्छ नि लेखकहरूलाई हुन्छ नि लवाइ हेरेर होइन, तपाईँको जिउडाल हेरेर अलिकति के भन्छ त्यसलाई अलिकति हेपिएर बोलेको त्यस्तो।
यो मूलधारको या नेपाली के भन्छौँ नि, नेपाली भाषामै लेख्नेहरूको त के छ मलाई थाहा भएन, केही ठाउँमा इज्जत पनि राम्रै दिएको जस्तो लाग्छ। हाम्रो तामाङमा इज्जतै नहुने त होइन, होइन, छ कति ठाउँमा, तर भित्री मनमा चाहिँ अहिलेसम्म मैले ओहो यो त महान लेखक हो यार, यसलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे चाहिँ 2जनादेखि 3जना पनि पुगेको छैन होला जस्तो लाग्छ। ए काम छैन त्यसो, त्यो जोगी भएर हिँडेको जोगी हो, त्यसले जे गरे नि हुन्छ, त्यस्तो पारा हो। यहाँ त कलाकार हुनु पर्यो कि त तपाईँको चाहिँ गीत गाउने, कि त के अरे फिल्म खेल्ने, कि त त्यो डिजाइनिङ नै, डिजाइन पनि छ है, तपाईँको कम्प्युटरमै बसेर पनि राम्रो डिजाइन गऱ्यो भने चाहिँ मान्छन्। तर तामाङमा लेखक, त्यसपछि पत्रकार। ए पत्रकार थिए चामेङलाई बराबरकै भन्छ मान्छेले। उसले के गरेछ, ऊ कहाँ पुगेछ, उसको ज्ञान कहाँ पुर्यायो, उसले समाजलाई कहाँ के गरिरहेछ, उसको योगदान कहाँ पुग्यो, त्यो कसैले मतलब छैन। कसैले सुनेको देख्यो भने पनि, सिधा देखेछ भने पनि नजरअन्दाज गर्छन्, किन यसले ठुलो बनाउने भन्ने जस्तो पारा देखाउँछन् कि तपाईँको भाग्छन्। तपाईँले एकदम सुन्दर राम्रो कुरा तपाईँले लेख्नुभयो भन्नुभयो भने पनि त्यो चिज अरूले सेयर गर्दैन। अर्को फेरि इन्ट्रेस्टिङ पक्ष अर्को छ तपाईँको, अरूले किन भन्नु, हाम्रो बुद्धिज्ममै छिरौँ न, बोन नै छिरौँ न। बोनमा हाम्रो बोमहरू यति चाहिँ भन्दिनँ नि मेमे, अब आतबा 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 हुँदैन, भन्दैन, भन्न मिल्दैन नि, कहाँ हुन्छ के हुन्छ भन्छ भन्नै हुँदैन। थाहा पाए पनि आफूले जाने कुरो पनि भन्दैन, नजाने कुरो त नभनिदिने भयो, जाने कुरो पनि। एउटा उदाहरण तपाईँलाई, बौद्धमा छोडिदिन्छ, त्यहाँ गएर त्यो छोड्तेनको पार्ट पार्टको फोटो एङ्गल एङ्गलबाट फोटो खिचेर पुरा म डकुमेन्ट गरेर एउटा पुस्तक निकाल्छु, तपाईँहरूले दिन्छु या म आफै व्यक्तिगत रूपमा निकाल्छु भनेर तपाईँ जानुभयो भने तपाईँले त्यहाँ फोटो खिच्न जाने बेलामा यति धेरै अब्सट्याकल आउँछन्, तपाईँले ज्यान जोगाएर आउन मुस्किल छ। मेरै साथीहरूले त्यो भोगेको देखेँ मैले। एउटाले आउँछ हुन्छ भनेर दियो, अर्कोले आउँछ किन खिच्न थालिस् भने आउँछ, अर्कोले आएर के भनिरहेको हुन्छ। मान्छे चाहिँ बुद्धिस्ट, फेरि बौद्ध धर्मको उद्धारको लागि, बौद्धको संरक्षणकै लागि बसेकैहरू भन्नेकाहरूबाट पनि त्यहाँ तपाईँ सुरक्षित होला भन्ने चाहिँ हुन्छ भन्ने छैन। अनि यस्तो छ स्थिति। त्यसकारण लेखकहरू, पत्रकारहरू भनेको त नजानेर भएको हो कि जिन्दगी जिउन नजानेर भने जस्तो लाग्छ कि कहिलेकाहीँ त गलत बाटोमा लागेछ जस्तो लाग्ने क्या। त्यस्तै मलाई चाहिँ त्यो अनुभव भएको छ।
हजुर।
अब यसो भन्दा फेरि कति साथीले रिसाउँछ, त्यो को हो त्यो, त्यसलाई भेट्यो भने ठिक पार्छु, खुट्टा भाँच्नुपर्छ कि हात भाँच्नुपर्छ, मैले जानेको छु भन्ने मान्छेहरू फेरि उत्तिकै आउँछन्। यो समाज हो, के अरे दुनियाँ हो, संसार हो, भएकोलाई नभएको भन्छन्, नभएकोलाई भएको भन्छन्, सत्यलाई भ्रम भन्छन्, भ्रमलाई सत्य भन्छन्। बुझ्ने भनेको यो सांसारिकता भनेको यो हो। यसलाई चिर्न नसक्नु चाहिँ यिनीहरूको कमजोरी हो। पत्रकार लेखकहरूले चिर्न सकेनौँ नि त हामीले। यसले चिर्न सकेको दिन लेखक पत्रकारहरू पनि बन्छन्, समाज पनि साँच्चै हाम्रो बौद्ध धर्मले भने जस्तै, बोम्बोले भने जस्तै या हिन्दूले भने जस्तै भए पनि भव्य राम्रो सभ्य हुन्छ।
अब फेरि म तपाईँकै क्वेसन, तपाईँ भेज हुनुभएको चाहिँ कति भयो? मतलब मासु नै नखाने है तपाईँ त?
मैले 57बाट चाहिँ पुरै छोडेको, 2057बाट।
किन छोड्नुभयो?
त्यो चाहिँ त्यसमा चाहिँ अब के भयो भन्दाखेरि मेरो शरीरले सहेन। खास गरी म चाहिँ सपनामा जिउने मान्छे, मेरो हरेक कार्यहरू चाहिँ म सपनामै हेर्छु, देख्छु, गर्छु। म को हो भन्ने पनि म सपनामै हेरेर मात्रै विश्वास गर्छु, म को रहेछु भन्ने कुरा। अनि कोही आउँथ्यो, पढाउँथ्यो, झपार्थ्यो, यो नगर त्यो नगर, यसो गर्नु हुँदैन, उसो नगर्नु गर्नु हुँदैन, यसरी हिँड्नुपर्छ तिमी भनेर सिकाउँथ्यो जहिले सपनामा।
सपनामा
अनि धरपकड गर्थ्यो कहिलेकाहीँ। अनि त्यसपछि चाहिँ को हो भन्दाखेरि तिमी आफै भन्दा आफै पो उभिरहेको हुन्थ्यो कि त्यहाँ आफै हुन्थ्यो। अनि को हो त तिमी आफै, पहिलो जुनी को, पहिलो जुनी को भनेर सोद्धा पनि यो यस्तो थियो, यहाँ यस्तो थियो, यहाँ यस्तो थियो भन्नेहरू आउँथ्यो कि। त्यो चिजले मलाई पटक पटक प्रायः प्रायः त्यस्तै चिज आइरहँदा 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 अनि सुरुमा चाहिँ जाँड रक्सी भन्ने चिजबाट स्टार्ट भयो। जाँड रक्सी चाहिँ तिमीले चाहिँ कहिले पनि जीवनमा छुँदै नछुन सकेर म भनेको थिएँ। बाटोमा हिँडिरहेको हुन्छु, मान्छेले खाएर आएर जाँड खा, मान्छेले च्याप्प समात्दा मलाई समात्न आइपुगिसक्छ, त्यस्तै पऱ्यो भने मेरै जिउमा चाहिँ छाप देलान्, कहाँ सम्भव छ त, तम्पड्ता बोल्छस् भनेर मलाई गाली गर्ने। अनि त्यसरी पछि जाँड रक्सी छोडेँ।
खानुहुन्थ्यो त्योभन्दा पहिला?
अलिअलि यसो अलिकति मुखमा हाले बित्तिकै त्यति तिरिमिरी झ्याइ हुने, अनि बडो गाह्रो हुने, ओहो कसरी निस्कि, एकपटक अलिकति यति खाइदिएको अनौठै बनायो त घरमै पहिला। अनि तिरिमिरी झ्याइ क्या, ओहो के भएको के भएको, हे भगवान् म कसरी निस्क्यौँ जस्तो भयो। अनि चुप्लाएर बस्छु भन्यो, कुरा त ठुल्ठुलो आउँदैन फेरि त्यतिखेर त। म टाटले बाँसले बारेर बरन्डामा होइन, दलान बरन्डा भनौँ, एक तल्ला माथि बरन्डा जस्तोमा बाँसले बारेर एक्लै सानो कोठा बनाएर सुत्ने क्या अलग्गै। जाडो याममा मेरो गाउँमा हावा चल्ने, लालटिन हावाले निप्थ्यो, मेरो जिउ तातिँदैन थियो। पढ्यो पढ्यो किताब त्यहीँ राख्यो, चट्टै सुत्यो, बिहान उठ्दा जस्तो तस्तै त्यस्तो पारेर बस्ने। त्यस्तो मेरो के थियो भने दुई तिनवटा किताब थियो, कपडा एक दुईवटा थियो। मैले के भन्दो रहेछु दिदी बहिनीहरूलाई, तिमीहरू त्यता नजा है, मेरो सामान तिमीहरूले चोर्लौ नि भनेर भनिरहेको हुँदो रहेछ क्या।
खाएर
खानु यति खाएको क्या, यति खाएको, अनि धेरै खायो भने के हुन्थ्यो होला होइन। त्यस्तो मान्छे लास्टमा त झन् त्यो त्यसरी चाहिँ खानै हुँदैन, तिमीले प्रयोगै गर्नु हुँदैन भन्ने भएपछि।
सपनामा
अनि सगुनको रूपमा हाम्रो त ठिममा आउँछ भनेको त्यो छोडिदिए, त्यसले तिमीले त्यसलाई सक्छौ परिवर्तन गर, त्यसको बाटो तिमीले खोज्दै गयो भने भेटाउँछौ त्यसको समाधान भनेर भन्यो। अहिले चाहिँ मैले एउटा समाधान पनि भेटाएको थिएँ, त्यसको एउटा पाटो चाहिँ हुन सक्ने रहेछ भन्ने कुरा। र त्यसपछि पछि चाहिँ माछा मासुमा आयो, कसैले झुटो बोल्नु नहुने, कोही साथी आएर चाहिँ चुरोट तानेको मान्छे एक घन्टाभित्र उसले मुख कुल्ला नगरिकन म कहाँ आएर सामुन्ने आएर बोल्यो भने म ढलिसक्थेँ, त्यस्तो अवस्था थियो। त्यो चिजहरूलाई फेरि पत्रकारितामा गइसकेपछि जबरजस्ती पेलेर पेलेर हिँडेँ। साहित्य पत्रकार त्यो त्यस्तै त्यस्तै भएर हिँड्दा साहित्यिक कार्यक्रमहरू पनि धेरैपल्ट म धेरै ठाउँ बिरामी भएको थिएँ नि त। त्यस्तो अहिले पनि कहिलेकाहीँ समात्न खोज्छ, जबरजस्ती गर्छु। त्यसरी भयो।
के हुन्छ त्यो समात्दाखेरि?
त्यो छुनै नहुने चिज एकदमै त्यो बर्बादै भयो नि।
काम्ने त्यस्तो हुने हो कि अथवा
कहिले रुने, कहिले हाँस्ने, कहिले उफ्रिने, कहिले भाग्ने, जे पनि हुनसक्छ त्यो त।
मासुहरू छुन भएन, जाँड रक्सी छुनै भएन?
जस्तै एकपटक ससुराल गएर आइरहेको थिएँ, बच्चालाई काँधमा बोकेर आइरहेको थिएँ। बच्चाले हातमा चाहिँ बिस्कुट थियो, बिस्कुट त्यतिखेर म आफू चाहिँ नखाने, बच्चाले चलाइरहेको थियो, म याद गरिरहेको थिएन, उसले टाउकोमा बिस्कुट फोडेछ। त्यसपछि म त घरमा आएँ, उफ्रेको उफ्रेँ। त्यसपछि हेर्छु त त्यो हाम्रा पुर्खाहरूले कैयौँ जीवजन्तु मारे नि त, अहिलेसम्म आउँदा कति माऱ्यो होला नि त, सिकारी युगदेखि आउँदा। म आफैले पनि कैयौँ मारेँ नि त बच्चामा। गाउँमा चाहिँ देवी थानमा ल कति रेट भनेर खुकुरी राम्रो समात्न सक्दैन थियो बच्चा, बुढाहरूले गाली गरेर जबरजस्ती रेट्न लाउँथे, कति रेटेँ रेटेँ, ती सबै मेरो अगाडि आएर रोइरहेको हुन्थे। अनि त्यसपछि अनि तिनीहरूलाई कसरी उद्धार गर्ने, अब मैले ल उद्धार गर्नुपर्छ भनेर म उद्धारको लागि लागेको भनेर के गरेर बसेको हुँदो रहेछ, घरको मान्छे वरिपरि सबैजना अर्को तनावमा। अनि त्यसपछि यी सबै चिजहरू छोडेको भन्छु। अहिले पनि के छोडेको भन्नु जस्तो लाग्छ। बजारमा गयो मासु काटेर देखिरहेको हुन्छ, वास गन्ध आइरहेको हुन्छ, उपाय चल्दैन। त्यही भएर प्रायः प्रायः म बिरामी बिरामी भएर बस्ने चाहिँ त्यही हो। त्यही भएर यो अलि म चाहिँ कि जङ्गलमै गएर बस्नु पर्थ्यो, त्यो पनि सम्भव भएन। अब बिस्तारै चाहिँ अब यो उमेर भइसकेपछि अब चाहिँ म बिस्तारै जङ्गलै छिर्नुपर्छ कि जस्तो लाग्छ। र अन्तिम लक्ष्य चाहिँ मेरो सम्भव होला नहोला, मेरो लास चाहिँ मान्छेले नदेख्ने ठाउँमा जान्छु भन्ने नै हो, किनकि लास कसैले देखाउनु छैन भन्ने लाग्छ।
त्यो चाहिँ किन? मान्छेलाई त कस्तो लोभ हुँदो रहेछ, मेरो मृत्युमा यति धेरै मलामी आओस् भन्ने हुँदो रहेछ।
हो,
तपाईँ चाहिँ झन् मेरो लास पनि कसैले नदेखोस् भन्नुहुन्छ,
मेरो समाजले के भन्छ, लास परेको दिन चाहिँ जुठो पऱ्यो भन्छ। म अरूले किन जुठो पोखाउनु? र अर्को अघि भने चाहिँ यो संसारमा मैले घाँस खानको दुःखले मान्छे भएकाहरू मात्रै देखेँ। मान्छे भएर मान्छे बन्छु, बुद्ध बन्छु, बुद्ध त 2500 वर्ष पुरानो हो, अब बुद्ध भन्ने सुपर बुद्ध बन्छु भन्ने मान्छे भेटाइन। त्यसकारण यी नाम मात्रको मान्छे मेरो मलामी किन बनाउनु त मैले जस्तो लाग्छ।
अरूलाई जुठो नबनाउने,
जुठो नबनाउने र उनीहरूले पनि मेरो मलामी नबनाइदिने, किन बनाउनु जस्तो लाग्छ। यो चाहिँ मलाई बच्चैदेखि नै आउँथ्यो, फेरि यस्तो चिज किन आउँथ्यो थाहा छैन। यसै चिजले मान्छेले नदेख्ने ठाउँमा गएर बस्नुपर्छ भन्ने मात्र हुन्थ्यो। तर मैले यो शिक्षा हालिदियो नि त, शिक्षाले चाहिँ मलाई फेरि सामाजिकरण हुनुपर्छ भन्ने भयो। त्यसमा पनि समाजशास्त्र मानवशास्त्र पढेपछि त समाजमा फेरि तिम्रो पनि कर्तव्य होला भन्ने कुरा सिकायो नि त, बुझायो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ आफ्नो एउटा चाहना इच्छाले पनि मारेर भने तिमीले सधैँ सोचेको जस्तो मात्र हुन्छ, दुःख नगरेर हुन्छ। दुःख यो पनि दुःख हो, दुःख नमानी दुःख गर भनेर भन्ने हुन्छ। अनि यसरी गरिरहनु भयो।
दुःख नमानिकन दुःख गर,
दुःख गर, दुःखै मानेर चाहिँ दुःख नगर्ने, दुःखलाई पनि दुःख नमानी दुःख गर्ने, त्यही हो
जीवन यही नै रहेछ दाइ।
जीवन, यति हो। तर मान्छेले नबुझेर दुःखले दुःख भनेर रुने, सुखमा खुसी हुने, त्यो चाहिँ उसको एकदमै भ्रान्ति हो, भ्रम हो। कति म खुसी छु, कति राम्रो, कति मेरो जीवन आहा हाय भनेर भनेर हुन्छ नि, उसले जीवन नबुझेपछि भनेको कुरा हो। उता जानु पर्थ्यो, उता कुदिरहेछ क्या ऊ, रमाउँदै खुसी हुँदै। कोही कुदिरहेछन् दुःखी हुँदै, कि सुखी हुन्छन् कि दुःखी हुन्छन्, कुदिरहेछन्। तर त्यता बाटो होइन, जानुपर्ने यता थियो। यता बाटो गएको भए अहिले हामी जस्तै बुद्ध पछि 2500 वर्ष कुर्नुपर्छ अरे, अर्को के 5000 वर्षपछि कुर्नुपर्छ भने मैत्री बुद्ध आउनु, अब सिद्धार्थ बुद्धपछि यत्रो समय लाग्दैन थियो। यहाँका मान्छे प्रत्येक मान्छे अन्तिममा बुद्ध भएर जान्थ्यो होला, यताबाट लाग्यो भए। तर हामी सबै उताबाट लागिरहेको रहेछौँ। त्यही भएर अब एउटा पछि बुद्ध अर्को बुद्ध आउन हजारौँ वर्ष कल्पौँ वर्ष कुर्नुपर्छ। जुन बाटो लानु पनि हामी लागेनौँ।
तपाईँ वैराग्यमा हुनुहुन्छ,
हो, म वैराग्य एक किसिमले निराशा पनि भन्छन्, कोहीले हरेस खाएछ यसले भन्छन्,
डिप्रेसन पनि भन्छन् नि मान्छेहरूले। डिप्रेसन तर यो होइन है, अलिकति मेडिसिन हिसाबले अरू नै कुरा हो।
थोरै डिप्रेसनको सिम्टम पनि हो यो। तर डिप्रेस भएन भने उसले चाहिँ त्यो वैराग्यता जागेन भने त उसले बुद्धत्वको लागि खोज्दै खोज्दैन।
हस्, धन्यवाद दाइ।
हुन्छ, बोलाउनु भयो, अब धेरै पछि भेट भयो, कुराकानी गरियो।
अब मेरा कुराहरू तलमाथि लाग्लान्, कति साथीहरूले अप्ठ्यारो लाग्लान्, कतिले गाली गर्नुहोला, कतिले ताली भन्नुहोला। म भन्छु मनन गर्नुहोस्, ठिक बेठिक के लाग्छ, ठिक लागे अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, बेठिक लाग्यो भने फेरि पनि सोच्नुहोस्, ध्यान दिएर कुल माइन्ड भएर अघि भने जस्तै बायस नभइकन तामाङबाट बाहिर निस्केर या हिन्दूबाट बाहिर निस्केर या बौद्धबाट या बुम्बुबाट कहाँबाट बाहिर निस्किनुपर्ने कुन अवस्थामा स्वतन्त्र भएर हेर्ने बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि हुन्छ जस्तो लाग्छ। हस्, सबैले धन्यवाद।
धन्यवाद।
ल, ध्यान।